ल आज चाहिँ सुकुटी बिहानदेखिको बनाएको, यो आज चाहिँ 50 केजी सुकुटी हामीले बनाइसक्यौँ है। अब यो चाहिँ एक घान धुवा लगायौँ, अब भोलि र पर्सि त्यसपछि टक्क काईलीको अचार, काईलीको सुकुटी टक्क लगाएर मेरो सबै यहाँ सकिसकेको छ। अचारहरू पनि बनाउनु पर्ने छ है।
त्यत्रो अचार बनाएको सकेछ त छैन त अन्त।
मजाको बनाएको छ, सकिसक्यो, सबै सकिसक्यो। यो टिमुरको छोपहरू आज पठाउन पाएन हङकङ, I'm very sorry, एकदम भ्याएन। आज मैले कति केजी पठाएँ भने हङकङ चाहिँ 17 17 कति हुन्छ,
17 17 कति हुन्छ लु भन न, हात बचाइहाल।
17 17 होइन एकछिन, 17 17 कति हुन्छ, 34 होइन, 34 34 35 36 37 38, जे होस् टन्नै पठाएको छु।
35 35 35 देखि के आउँछ अरे?
35 दिनको 6। ल सुकुटी हेर्नु है, सुकुटी अब नजाउँ त 35 र 36 नजाउँ है। मजाले बनाएको छौँ सुकुटी मजाले। अनि यो चाहिँ सक्यो, यो चाहिँ 80 केजी बनाएको थियौँ।
अस्तिको।
यो चाहिँ एकदम ड्राई हो यो चाहिँ है, यो चाहिँ अस्ति नैको सक्यो। यो चाहिँ 80 केजीको, किनभने छुट्टै छुट्टै राख्नुपर्छ नि त, यसलाई अब लाउनु पर्दैन नि त धुवा, यसलाई चाहिँ लाउनु पर्छ अब है।
यस्तो यस्तो हो नि त सुकुटी खाने भनेको चाहिँ यस्तो।
ल अब झोल चाहिँ खानु मन लाग्थ्यो, तर आज लास्टै थाक्यो। यता देखाउनु न हौ मलाई, के साह्रो होला है। आज लास्टै थाक्यो, थाकेको कारणले गर्दा चाहिँ आज हामी नखाइङ्गे। आज हामी चिप्ले भेन्डी के के छ बिहानको तरकारी त्यही खाएर भक्लक्कै सुत्ने। अनि यो मुकबाङ भिडियोमा कता एड हुन्छ त्यता राख्छु है त मैले। ल ल बाई बाई। याहो हेर्नु यहाँ सेला पनि कता कता छ है, यत्रो लामो लामो फेरि खै कता कता छ
सुकुटीको डाँडा बनाइदिनु पऱ्यो तिमीलाई।
ए टक्क लाएर। आज त मेरो त स्ट्याम्प पनि पाएको छ त। अब अचारको उसमा केमा लगाउँछ त त्यो स्ट्याम्प, काईलीको अचार भनेर स्ट्याम्प चाहिँ ल्याएको छ। यत्रो हुँदो रहेछ नि त्यो सरकारी जागिरहरू खाने जस्तोमा यस्तो स्ट्याम्प लगाउनु लिएर आएको छ गुरुङ सरले कहाँबाट हो
होइन हौ, त्यो प्यान नम्बर दर्ता गर्नु लागि त्यो चाहिँदो रहेछ नि त, स्ट्याम्प पेपर हुँदैन रहेछ।
अनि कसलाई त्यो ठोक्दै दिने हो त्यो चाहिँ मैले अब र त्यो त अनि कहाँ त्यो केमा ठोक्ने हो भन्नु त।
ढ्याङ्गै हान्ने यत्रिका त्यो मिटिङ मिनट्सहरू गर्दाखेरि त्यो गर्ने हो कि।
ल यो चाहिँ हाम्रो अब भएको छ। अब भोलि चाहिँ 50 केजी गर्ने, अनि त्यसपछि अलिक दिन रेस्ट गर्नु पर्यो भनेर सोचेको छु मैले। हस् त धन्यवाद। हेर्नु मेरो उसले अब एकचोटि नुहाएर सर सुत्नुपर्छ। अब फेरि कति फोहोर भएको छैन यहाँनिर, त्यही भएर आफू तपाईँ त फेरि उताङ टाङ गरिहाल्छ, हामी त गर्दैनौँ नि त्यस्तो फेरि। लु भयो राख्नु
ल ए भिडियो तिमीले के अरे स्लो मोसनमा भनेको हो?
होइन नि
अन्त स्लो मोसन भएको छ त अन्त।
साँच्चीकै यस्तो बेहोरा नभएको है। हेर्नु हात मेरो, आम्मामा कस्तो छ बिचरा। मेरो नानीलाई धेरै धेरै धन्यवाद। फेरि यो चाहिँ नि फेरि हङकङबाट पठाइदिनु भएको मेरो प्यारी दिदीले, एकदमै कति राम्रो सेफ्टी हुँदो रहेछ यो। अहिले मैले यही लगाएर चाहिँ
देखाउँ त, सुकुटी समातिदिनु न, नानीलाई देखाइदिनु
सुकुटी कस्तो मजाकै, कति मजाको हुँदो रहेछ क्या। वाउ how high high ओ मैं मर गया हूँ, मैं कैसे करूँ हूँ, लाग्छु
ल ल बाई बाई बाई।
ल बाई। अब यहाँ हेर्नु मेरो चाहिँ ऊ भएको भए यत्तिकै लगाउँदै हुन्छ। अब दिनभरि त्यो सुकुटीमा काम गरेको गरेको चप्पलहरू चाहिँ यसरी म धोएर अब सरफ पानीले अनि यो ग्लोभ्सहरू पनि धोएर राख्छु मैले चाहिँ। अनि फेरि यो चप्पल लाउँदै म किचन डेली सफा गर्छु नि त, अनि ठ्याङ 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 पाराले हिँड्नुला होला लक्ष्मी।
ल भयो ल बाई।
ल नुहाइधुवाइ गरेर आज चाहिँ चिकनको टेस्ट हानिदिनु आँटेको है। यति खाएर अनि माम खाएर चट्ट सुत्ने। आमामामा यो बनाउँदाखेरि त अचार जम्मै सकेको छ क्या मेरो। टिमुरको छोप मात्रै है यो चाहिँ, तामा तिनवटा छ, सबै बनाउनु पर्ने छ। अनि स्पेसली यो चाउरीको छुर्पी, यो गाईको छुर्पी है, यो अर्डरकै हो है। यो चाहिँ 5-5 केजी हो कि 6-6 केजी कति छ के अरे। ल यो भिडियो चाहिँ हजुरहरूलाई म टक्क लागेर मुकबाङ भिडियो बिहान गरेकोमा एड गर्छु है त। ल बाई बाई। तर मैले चाउरीको छुर्पी कहिल्यै खाएको थिइनँ कि, मैले एक पाउ जति मगाएँ यसबाटै यहीँ। यो चाहिँ उहाँहरूकै अर्डर हो, तर मैले चाहिँ एक पाउ टेस्टको लागि गाईको चाहिँ होइन, यो चाहिँ होइन दामी चुवाको हुँदैन पुरै उयो के भन्छ रुमै हरहर बास्ना आउँदो रहेछ। अब दुइटामा कुन चाहिँले बास्ना आएको त्यो चाहिँ थाहा भएन, तर चाहिँ मैले यस्तो प्रायः त खाइराखेकै हो, तर यस्तो चाहिँ खाथिनँ कि खाथेँ मैले त्यो थाहा भएन, तर मिठो हुँदो रहेछ, टेस्टी क्या। फर्स्ट टाइम ट्राई गरेँ मैले। हेलो नमस्ते सबैजनालाई जुवा। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले साग, चिप्ले भेन्डी, आलु अनि रायोको साग मजाले हालेर मजाले बनाएको छु है झोल चाहिँ। अनि यो हाम्रो अब एकदमै सदाबहार फेभरेट पुङ्गुरको मासु अनि मेरो अचार बनाएको अनि यो काँक्री र चेयर्स गर्दै खाऊँ है त है। हाल्नु पर्दैन, हातले हालिन्छ नि त। तपाईँ त के हो नमस्ते समस्ते पनि गर्दैन त हौ।
बिहान बिहानै सुसुसिला पार्छ होइन।
हालिदिउँ हजुरलाई।
कहीँनिर कसलाई बोलाएको रहेछ सुशीला भन्नु भरे त सिटी लगाएर रहेछ। के पकाएको नि भने त यो चिप्ले भेन्डी यो
चिप्ले भेन्डी यो कस्तो मिठो हुन्छ नि यसरी।
आमामामा जाडोमा है,
ल खाऊँ है, चिसो छ, ज्याकेट खोलेको हामीले।
जाडोमा चाहिँ तातो भात होइन विथ मन परेको सब्जी।
यो पनि मजाले सिठी लगाएर बनाएको है ग्रेभी। खाऊँ है त। तातो भएर यसमा पनि पिरो भएछ त है तरकारीमा।
ल
मैले डल्ले खर्सानी हालिदिएको थिएँ, डल्ले खर्सानी पनि कुनै पिरो कुनै नपिरो छ क्या फेरि।
आमा खतरा पिरो अचार
यो यता
यस्तो छ कि अचारसँग।
हिजो बेलुका फेरि सेकुवा पोलेर खानु मन लागेर क्या, तपाईँ थाकेर आउनुभएको थियो।
चिकन डायमन्ड खाने क्या अब?
त्यो सुकुटी पोलेको उयसमा खाऊँ भनेर भने त आगो अलरेडी हुन्छ नि त।
चिकन डायमन्ड खाने है।
चिकन डाइमा है। बोसो। वाउ दामी। हड्डी सड्डी लाताक्लुतु भएछ।
ल पको त मासु भन्दा नि बोसै मनपर्ने मलाई, किन हो?
सिटी लगाएर मिठो हुन्छ हौ बोसो मासु भन्दा है। मलाई पनि सेम त हो नि। फुफू गर्नुहुन्न अरे हौ, यस्तो गर्नुहुन्न अरे क्या सर।
त्यस्तो।
हजुर
अचार हाल्नु लगाउँछ नि।
त्यही भने क्या लगाइदिएला है, आफूले खाने त हो है। झ्याम झ्याम भयो। ओहो के दामी मिठो भएको स्वाद है, कस्तो मिठो हुन्छ नि कहिलेकाहीँ यस्तो झोलसँग च्वाक हुन्छ। हाल्ने हजुरलाई
म हाल्छु अहिले।
यो हो, ल हाल्नु ल। सुँगुरको मासुमा पल्किए गुरुङसँग पल्किए। तपाईँ त अचेल अफिसबाट आउँदा पनि लाताक लुतुक थाकेको जस्तो हुन्छ किन? पहिला त अनि यस्तो यस्तो गरेर आउँथ्यो त।
टाढा कस्तो यस्तो यस्तो।
5-7 मिनटमा खान्छ हामी है। छुट्टै छ क्या यो चाहिँ।
बोसो मासु
मासु छ है, हालिदिउँ हो।
साह्रै मिठो मासु
फलमासु फलमासु भएछ यहाँ मेरो रातो रातो।
हो खाने यो
भयो हजुर खानु बिचरा, नखाने
खाने हो।
हाल्नु। ए सरी है, कत्रो बडाक्क भएछ।
के छैन
म त फेरि होस घुमाउँछु क्या बेला बेला, काम गर्दा भात भुत्रुक गर्ने मान्छे नि म त। आम्मामामा क्या मजा आयो। आम्मामा हामीले त 6-7 मिनटमा सिधाइदियो त एकै थाल भात।
के मम
मलाई दालमा हालिदिनु न, उहाँ पोकामा मलाई दिनु, म हाल्छु। बट्टा पनि छैन नि त, त्यही पोकामै छ, हो त पोकामा हो, त्यही होला सायद। खोलिदिउँ ल म लगाउँछु। हजुरलाई पनि लाउने हो?
राम्रो लाग्छ
होइन तपाईँलाई
के
बिचरा अप्ठ्यारो भयो नि, म यहाँ राखेर गएको थिएँ नि।
बा
अलिकति अब ल भयो, हजुर लानु। अब यसरी मुछेर खाने है। अझ सुँगुरको मासुमा अलिक नुनचर्को भयो है।
अनि त्यही त
हो हजुर, मिठो चाहिँ मिठो भएको। म चाहिँ फेरि अगाउँदै गएपछि चाल पाउँछु नि फेरि।
साह्रै मिठो।
यसमा हो क्या होइन, साह्रै मिठो भयो दाजु।
दाजु के भन्छ तिम्रो?
गुरुङ सुर सरबाट त दाजु भन्दा पनि दाजु भन्नुहुन्न आफ्नो पतिदेवलाई।
हुन्छ बोलाउनु त हो,
अन्त है
त्यो त आफ्नो आफ्नो बुझाइमा छ नि। कसैले अब आफ्नो बुढालाई बाबा भन्छ होइन, बाबा मतलब के हो, बाउ, उसको बाउ त होइन, तर बाबा साइन एउटा सहज तरिका के कहाँबाट सहज हुन्छ? तिमीलाई काली कराउटे भन्दा तिमीलाई कम्ती खुसी हुन्छ त, सहज हुन्छ नि त तिमीलाई, होइन?
बाउचाउ बाउचे भन्नु पर्ला हाम्रो मम्मीले भन्नु, बाउचे ओ माइली तपाईँ जेठा है, ओ जेठो,
यस्तो अब बाबा आमालाई, मेरो अब हाम्रो बाबा आमालाई कसरी बोलायो भने बिजु बाउ बिजु आमा हुन्छ नि त।
त्यस्तै हो
त्यही अब त्यो दिन पनि आउँदैछ हामी।
होइन भन्छ। सानो मसिनो बुढाबुढीले यहाँ मलाई बेन्सनको मम्मी बेन्सनको आमा भन्छ त। दिन आउँदैछ नै, आइसक्यो गइसक्यो अब खेर।
हो र हामी दिन गइसक्यो, पुरा गइसक्यो है। खै बेन्थनमा बोलायो भने बोलाएको मिटिङमा आउँदा आउँदैन भन्छ होला कतिजनाले त है।
त्यस्तो हुन्छ। को होला बाहिर सुकुटी बनाउँदा बनाउँदा हातहरू पनि सबै गइसक्यो खेर। सुकुटी अचार अलिकति दालमा हालिदिनु न थोरै, साह्रो मिठो भयो क्या दाजु। ल भयो, मैले क्या हाम्रो लखनेलाई अर्जुन दाजुलाई दाजु के छ खबर भन्नु चाहिँ, ठिकै छ नि त म यहाँ। तपाईँको नि खासै बिहोरा चाहिँ होइन दाजु, तर खासै बिहोरा चाहिँ होइन भनेपछि तपाईँ त्यहाँ भएको भएर यहीँ भुतालिन्थेँ मैले भन्।
कस्तो मजा आयो काँक्रा यिनीहरू झन् मिठो बनायो।
लम्न
त्यो एउटा बदाम लगाइदिने यहाँ छिटो।
मेरो यहाँ भुइँतिर खसेर दिमाग खराब काम पराब भइसक्यो।
चुपला खाना खाऊ न।
अनि तपाईँले टेक्दै हिँड्छ क्या, त्यही भएर खुट्टा कहाँ गरेर बस्नु यस्तो गर्नु हो क्या। उसको त बानी फेरि कस्तो छ होइन, टेक्दै टेक्दै ल है पड्कायो आम्मा।
मजा।
के अरे हिजो त भुटीमाम बनाएको मैले
दिउँसो
उब्रेको बासी भातका, अनि त्यसपछि त्यो रामेनको उयो हुन्छ नि धुले पाउडर जस्तो, त्यो के भन्छ त्यो त खर्सानीको पाउडर, त्यस्तो हालेर दामी हुन्छ नि। 5वटा लगाएर बम के बम अचारसँग खाइदिएँ, क्या मिठो भयो। अब तबला सम्झेको थिएँ मैले, तर
अब त्यही होला सम्झेर कल गरेको थियो होला। अच्छा,
मैले त धेरै कल गर्छु नि अचार।
के कारणले कल गर्छ भन त? कल त कल गर्छ नि त, कल त गरिरहन्छ एकछिन एकछिन। अब एउटा टेक्निक सोच्नुपर्नेछ तरिका।
के भन्छ के भन्नु
अफिसबाट आउँदाखेरि खाली हात आउँदा कुन चाहिँ तरिकाले चाहिँ खाली हात आउनु पाइन्छ कि?
सुन त, अब बिचरा उहाँ आउनुहुन्छ अनि उहाँलाई नै मैले कति प्रायः सामानहरू त मगाउँछु नै होइन, मगाउँछु, अप्ठ्यारो अप्ठ्यारो चिजहरू चाहिँ मगाउनु
एकदम सजा एउटा सल्लाह दिनुहोस् होला तपाईँहरूले। म अफिसबाट आउँदाखेरि चाहिँ मलाई खुल्ला तरिकाले आउनु मन लाग्छ कि, त्यो चाहिँ कसरी चाहिँ पोसिबल छ होला, कसरी चाहिँ पोसिबल छ होला?
पानी दिन्न अनि यसरी भन्थेँ मैले, तर अब किन भनिहाल्नु भनेर मात्रै।
काइँलीलाई सोधेको, बुढा त्यसको त मलाई आइडियै छैन भने। अब
हजुर लिनु
बुढा मलाई त आइडियै छैन त्यसको बारेमा।
चाहिन्छ सामानहरू। अनि यस्तो नि त फेरि आज ल्याएन भने भोलि पेन्डिङ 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 भएर एकैचोटि ल्याउनु पर्ने हुन्छ, गाह्रो हुन्छ क्या। अनि अफिसबाट निस्किने बेलामा म्याम केही सामानहरू चाहिन्छ कि लिस्ट पठाइदिनुहोस् है भन्दा, किन त्यसरी बोलेको तपाईँ खास अफिसमा हुँदा चाहिँ?
अब चाहिँ अफिसमा हुँदाखेरि त फर्मल हुनु पऱ्यो नि त, अफिसियल हुनु पऱ्यो नि त,
छ्या मन पर्दैन है मलाई चाहिँ। लु म्याम यसो भन्छ, म चाहिँ अब घरमै जस्तै प्यात्तर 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 बोल, कहाँ हो तपाईँ छ्या कतिखेर निस्किने हो कि छिटो निस्किनु हौ छ्या बे भनेर भन्छु नि त। अघि बिहानै उठेर त यस्तरी मलाई उहाँले अघि बिहानै उठेर यस्तरी, म त जस्तो भने कम्पनीको ठुलै मान्छे हो, जथाभावी बोल्नु मिल्दैन, तिमी त प्यात्तर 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 नबोल न म अफिसमा हुँदाखेरि।
अन्त होइन त। अन्त मिटिङ अब यस्तो नि त, कम्पनीको head of the department हो होइन, कम्पनीको सेकेन्ड अब म्यानेजिङ डाइरेक्टर, I'm reporting, मैले रिपोर्ट गर्ने भनेको म्यानेजिङ डाइरेक्टर भन्नु मतलब second person in the company होइन। मैले आफ्नो स्ट्याटस त मेन्टेन गर्नुपर्छ हो, प्याच्याङ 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 बोलेर के आएन होइन, त्यो पनि आफ्नो दायित्व हो, त्यो पनि गर्नुपर्छ, फलोअप त लिनुपर्छ, गर्नुपर्छ।
खै कुनै है थाहा छैन,
बुढी के गर्दैछ त्यो गर्छु भन्छु होइन, फ्रीमा तर फ्री टाइम।
फ्री टाइममा गर्छ।
तर उसको चाहिँ अब फोन आयो कि त मैले उठाइहाल्नुपर्छ, फोन उठाएन भने त्यति बेला मेसेज आउँछ, त्यो अब त्यो मान्छेले त त्यो भोइस सुन्दाखेरि कस्तो हुन्छ भने फास्ट स्पिड उसमा राखेर सुन्छ नि,
म त त्यसरी सुन्छु त नि,
सुन्छ नि त होइन। तर मैले त्यो गर्नु पर्दैन क्या तिम्रो मेसेजमा चाहिँ। अन्त सानो स्वर लगाएर अब सुन्नु त पऱ्यो के भनेको छ। अन्त मैले त्यहाँदेखि अन्त रेस्पोन्ड गर्दिनँ नि त होइन, रेस्पोन्ड गर्दिनँ, केही गर्दिनँ होइन। भरे
रियाक्टै गर्दैन यो काले कराउने।
अन्त उसले नै फेरि मेसेज गर्छ होइन, फोनै गर्छ। अनि त्यति बेला त कोही बेला फ्री हुन्छ नि त, अन्त फोन ट्याक्क उठाउनु, बुढो तपाईँ कहिले आउनुहुने, कति बेला निक्लिनु हुने, खुसी भएछ क्या, त्यति बेला खुसी हुन्छ नि त। अन्त म नि अब मलाई त्यति भएपछि ढुक्क हुन्छ नि त, घरमा अब शान्तिसँग शान्ति माहौल हुन्छ, थाकिन टायर्ड भएर आएको हुन्छ नि त, टायर्ड हुन्छ। अन्त घरमा पनि अब त्यही प्रेसर छ भने त मजा आएन, ए ठिक छ ठिक छ बुढी भन्छ होइन।
म पनि हुन्छ है
भरे त्यो कल गर्नुको तात्पर्य पछाडि चाहिँ के हुँदो रहेछ भने, ए बुढो साँच्ची एक कार्टुन तेल होइन, 1 केजी पनि के, 1 केजी यति, 1 केजी यति भनेर अब यति अब पुरा फुल हुन्छ प्याक्ड। बिचरा त्यो तल होलसेलको भाइले भोलि लानुहोस् हौ, अट्दैन जस्तो छ,
ल ल बेसी धेरै गफ नहाल्नु।
है लौ लौ भन्छु, ट्यान्न लगाइदिन्छ होइन, खुट्टा यस्तो फ्याँपारे
कस्तो पारेर अरे हेर्नु न खुट्टा, उहाँ देखाउनु न, उहाँ पछाडि उहाँ देखाइदिनु, देखाइदिनु न, तपाईँको सुरुवाल पनि देख्नुहुन्छ नि त।
यस्तो फ्याँपारे होइन। अब खुट्टा राख्ने जग्गा हुँदैन नि त, खुट्टा राख्ने जग्गा हुँदैन नि त, कहिले बुझिसक्यो नि त, बुझिसक्यो। कोही बेला यस्तै यस्तै हुन्छ, खुट्टा प्या यस्तो पछाडि यस्तो पछाडि राखेर होइन, अब खुट्टा त राख्नु पऱ्यो, फ्याँपारेर त हिँड्नु भएन होइन, काहीँ न काहीँ त अड्काउनु पऱ्यो, कि त पछाडि खुट्टा राख्यो, खुट्टा पछाडि राख्यो त अब ए यस्तो अटस मटस भएर कतिजना चिन्ने मान्छे हुन्छ यहाँनिर। अस्ति उहीँ चोकमा यहाँनिर खोर्सानीको बोरा, तेल कोनि के होइन, ब्याग झुन्डे यहाँ पछाडि झुन्डे ब्याग यस्तो पछाडि झुन्डाउँछु होइन, घरिघरि त्यो ब्याग यस्तो फुत्ती यता निक्लिन्छ कि यता त्यो सुल्टिन्छ।
अब चाहिँ म मगाउँछु आफ्नै सुल्केर।
अन्त ठ्याक्कै भेट्यो त्यहाँनिर, विजय भाइ अफिसबाटै ल्याएको हो कि यो भन्दै थिएँ, होइन हौ तल होलसेलबाट।
हँसेर मान्नु
त्यस्तो एउटा कुरा होइन।
कुरा मात्रै हो।
भन्नुको तात्पर्य के हो भने बुढी पनि अब थाक्नुको मतलब इन the sense काम दिनभरि, अब दिनभरि काम हुन्छ नि त उसको पनि त बिचरा है, मासु आउँछ 80 किलो 90 किलो डेली होइन, त्यसलाई अब काट्नु पर्यो, मसला पिन्नु पर्यो, खोर्सानी पिन्नु पर्यो, टिम्बुरको छोप बनाउनु पर्यो, टिम्बुर बनाउनु पर्यो है, अन्त अचार आफै बनाउँछ होइन, अचार बनाउनु पर्यो।
हिजो 90 केजी गऱ्यो। फेरि म चाहिँ त्यो बाहिरतिरको मसला पहिल्यैदेखिको भनेको छु, कहिल्यै किनेर हाल्दिनँ कि, आफै गर्छु कि।
फेरि अब उसलाई त्यही हो, फोहोर बहिनीहरू भाइहरू त्यो दाइहरू तलमाथि तलमाथि गरिबस्छ सिँढीमा होइन, जति ताल हिँड्यो त्यति ताल त्यो पोचा बोकेर कुदिहाल्छ, पिस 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 पुछिहाल्छ होइन। अन्त फेरि एकछिन यहाँनिर गफ गर्छ होला के गर्छ होइन,
नगराउनु भिडियो हेरेर चाल पाउनुहुन्छ फेरि।
होइन फेरि अन्त त्यो अब जान्छ तल, अब सुत अब स्वाभाविक होइन, वासरुम छ, दाउरा तल छ होइन, फेरि अन्त गर्दा त्यो बिचरा दाजुले
दाउरा मुनि त आधा दाउरा। छ्या
काँधमा दाउरा बोकेर आउँछ, पोचा बोकेर कुदिहाल्छ फेरि
गर्नु परिहाल्यो नि अब, न त त्यो टेक्दै भित्रभित्र
अब अहिले त नयाँ स्टाइल के निकालेछ भने उसले पोचा यहाँ राख्दो रहेछ होइन, अन्त तल पुज्दै आएपछि पोचा माथि हुन्छ, अन्त जब मान्छे तलबाट माथि आइसक्यो यहाँबाट पुज्दै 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 तल जान्छ, त्यहाँदेखि पोचा ती राख्दो रहेछ होइन। फेरि त्यो अब कोही गयो तल गएर फेरि आयो, फेरि तल जाने, तलबाट फेरि पुज्दै पुज्दै यसरी। अहिले त नयाँ उसको नयाँ स्टाइल के घोप्टेर उन्नो मुन्डे भएर चाहिँ तलबाट यसो पुज्दै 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 माथि आउँछ फेरि।
मेरो चाहिँ बानी कस्तो छ भने मुनिबाट मान्छे आयो भने मुनिबाटै पुज्छु, उल्टा माथिबाट गयो भने माथिबाटै पुज्छु क्या, दुईटा लट्टा छ नि त।
के गर्ने यार, गाह्रो छ, गाह्रो छ जिन्दगीमा होइन।
यस्तो हुन्छ, त्यो आफ्नो बानी होला, अब कतिले यो त रोग होला भन्नु होला, तर एकदम सिकसिक लाग्छ मलाई चाहिँ बाथरुममा है, सिकसिक लाग्छ।
मैले अब तिमीले भनेको कुरो त मैले अब तिम्रो उपाय छोडिदिएको छु। तिमीले दाउरा छ नि, दाउरा हामीले दाउरा तल राखेको छ नि त, तल उसमा चाङ लगाएर राखेको छौँ। के गर्नु भने डोरी टन्न छ हाम्रोमा होइन, त्यो नरको डोरी।
तान्नुलाई चाहिन्छ नि त मान्छे टन्नै, अनि
अन्त दाइले तलबाट बहिनीलाई बान्नु भन्नु कि त दाइलाई भन्नु तल बान्नु उयो बनाएर यत्रो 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 मुठा बनाएर राख्नु भन्नु, बुझ्यो नि। त्यहाँदेखि अन्त डोरी चट्ट तल फाल्नु, एकजनालाई तल पठाउनु, डोरी बान्नु नानी भन्नु।
तान्नुलाई चाहिँ गाह्रो हुन्छ।
अन्त के एक औँला दर तान्नु कति गाह्रो हुन्छ यहाँनिर, सर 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 तान्यो, धुलो पनि झर्दैन, के पनि झर्दैन। एक नम्बर आयो भने आइडिया। दोस्रो आइडिया के भने यहाँनिर म ट्रस लाउँदैछु, ट्रस लगायो माथि लाउने, माथि चढ्ने मान्छेलाई सिधै तलबाट फलामको एउटा सिँढी सर सिँढी राखिदिन्छु ठ्याक्कै होइन, त्यसो गरिदिन्छु।
ट्रसमा लगाइकन भने त्यही गर्नु पर्ला, त्यस्तै आइडिया गरिरहेको छु नि त मैले।
त्यहाँदेखि तलबाट चाहिँ अन्त त्यो मेन हाम्रो इन्ट्रान्समा चाहिँ यस्तो सटर लगाइदिने, अन्ली फर मिल्का शेर्पा भनेर राख्नु। त्यहाँ सिँढीमा त हिँड्नै नहुने।
यस्तो हुन्छ, कस्तो हुन्छ भने अब सिँढीमा हिँड्दाखेरि चाहिँ ल्यात्तर प्यात्तर बढेर हिँडिदिन्छ नि त, अनि त्यो भित्र बेडरुम सेटरुम सुत्ने बेडरुमहरूतिर टोइलेटहरूतिर यही खुट्टा बोकेर जाँदा सबै मैला हुन्छ क्या,
हामी दुईजना कोही बेला हिँडिरहेको हुन्छ नि सिँढीमा, अन्त जहिले पनि उसले मलाई अगाडि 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 हिँडाउँछ नि त, अन्त म अगाडि हिँड्छु, सँगै आइरहेको होला भन्छु, ऊ त यसरी हेर्दै आउँछ, मेरो के झऱ्यो कि या त अर्को मान्छेको केही झऱ्यो भने पुरा के भएको
साह्रो हुन्छ त। ओ त्यस्तो हुन्छ क्या मलाई चाहिँ।
आयो।
अनि मलाई है यो काम गरेर त राम्रो त राम्रै हो है, तर फोहोर भएको देखेर चाहिँ मलाई इरी भएको छ क्या। अब हेर्नु है, अब मेरो बानी चाहिँ कस्तो छ भने आज सुकुटी बनायो, अचारहरू बनायो, सबै त्यो भाँडाहरू जम्मै धुनै पर्छ हेर्नु है।
अन्त धुनु त पर्छ
अनि प्लस कस्तो भन्नाले यो सुकुटी बनाएको ठाउँहरू जम्मै पाइप लगाएर यत्रो ठुलो पानी लगाएर मलाई डेटोल पानी सरापले पहिला सराप पानीले सफा गर्छु, अनि पछि उहाँले आएर फिनाइल र डिटेलहरू लगाइ लास्टमा डिटोल लगाइदिनुहुन्छ, किनभने झिङ्गाहरू नआओस् भनेर।
त्यो। फेरि यो त्यो स्टेप चाहिँ मलाई साह्रै उयो अब थाकेर आएको हुन्छ होइन, त्यो यो के अरे
मलाई चाहिँ त्यो चाहिँ लाउनु नै भन्छु मैले, लगाइदिनुहुन्छ उहाँले चाहिँ।
10 भारी सामानहरू लिएर आएको हुन्छु है, अन्त कपडा फेर्ने बित्तिकै पाइप साइप तानेर राखिरहेको हुन्छ यहाँनिर।
गर्नु त परिहाल्यो नि सफा छ्यापी।
त्यो चाहिँ सिग्नल के मेरो लागि, पाइप रेडी छ, पानी लगाइदिनु है भन्नु।
लाउनु परिहाल्यो नि, बिहान भ्याउँदैन, अनि कस्तो भ्याउँदैन
त्यो भने उसले भन्दैन, उसले केही भन्दैन, ऊ पनि बिजी भएको बिजी हुन्छ त्यहाँनिर होइन, हिसाब गरिरहेको हुन्छ, हिसाब मिलेको हुँदैन, अम्ला भचाइरहेको हुन्छ उसको होइन, ए हो र सरी है भनिरहेको हुन्छ, सरी मागिरहेको हुन्छ, उताबाट पनि सरी भनिरहेको हुन्छ है।
होइन क्या। मैले कुरियर चार्जहरू बिर्सेको रहेछु, कति बिर्सिन्छु नि त त्यस्तो।
अन्त
अब बाहिर पठाउने सामानहरूको चाहिँ यो अचारको मात्रै हिसाब गरेको छु, कुरियर चार्ज चाहिँ डल्लै बिर्सेछु। अनि पछि हिसाब गर्छु मिल्दै मिल्दैन, पछि कुरियर चार्जमा पठाउनु भएको रहेछ। अनि त्यस्तो हुन्छ। अब त्यो त मैले म्यानेज गरि नै हाल्छु, तपाईँलाई मैले यो म्यानेजमेन्ट गरिदिनु भन्नु खोजेको होइन। फेरि तपाईँहरूले कति यो साफ सफाइको कुरा गर्छ, रोग होला यो काइन्डलाई त भन्नु होला, तर त्यो कदापि होइन है।
त्यस्तो होइन, त्यो एउटा ह्याबिट हो, साफसफाइ बस्नुपर्छ,
किनभने हामी चाहिँ अब त्यो सबै शाखा सन्तानै त्यस्तो भएर होला, मलाई एकदमै सिकसिक लाग्छ। र उहाँले पनि बिहान उठेर चाहिँ आफू हिँड्ने बाटो तलसम्म पानी नलगाइकन चित्त बुझ्दैन है,
साफसफाइ त बस्नुपर्छ। अब त्यही हो, घरको वरिपरि चाहिँ सफा हुनु होइन।
त्यो गर्नुपर्छ जस्तो लाग्छ सबै सरसफाइ।
उसले घरभित्रको टेक केयर गर्छ, म घर बाहिरको, मलाई पनि त्यही हो, आफ्नो सराउन्डिङ, आफ्नो घर वरिपरि होइन, फोहोर नहोस्, धुलो नहोस् होइन, झाडु।
अहिले त कस्तो अब हावाहुरीको सिजन आयो, धुलोहरू कस्तो बाहिरबाट उड्दाखेरि पनि मास्कहरू लगाएन भने काचा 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 काचा। म त दिउँसो त एकदमै स्कार्फ बाँधेर अनि मास्कहरू लगाएर यहाँ काम गर्छु क्या किचनमा, किनभने मलाई अब खोर्सानीको पाउडर बनाउनु पर्यो होइन, टिमुर पिन्डु हरेक मसलाहरू चाहिँ अब धोएर सुकाएको चिजहरू चाहिँ प्लास्टिकमा बाँधेर राखेको हुन्छु। सबै बनाउँदाखेरि चाहिँ अब त्यसको मलाई खोकी लाग्ने समस्या भयो अरे भने को जिम्मेवार हुने? अनि त्यही भएर मास्क त लाउनु पऱ्यो। पानी दिनु त सर, ल बिदा माग्नु त सर, बिदा माग्नु न। म क्यामेरा गरेर तपाईँको देखाइदिनु पऱ्यो क्या, कसरी कसरी गर्छ अरे, कसरी स्कुटरमा कसरी बस्नुपर्छ अरे, म देखाइदिन्छु है।
के ए
यस्तो गरेर बस्नुपर्छ भनेर देखाउनुहुन्छ त, त्यस्तो साह्रो चाहिँ बस्नु पर्दैन।
दुई तरिका किन हुँदैन त काइली? अब यो सबै प्याक हुन्छ, यति प्याक हुन्छ, कोही बेला त पछाडि पनि डोरी बाँधेर राखेको हुन्छ होइन, उल्टा अन्त यस्तो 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 खुट्टा यस्तो यस्तो पार्ने थाहा छ नि तपाईँलाई, स्पिडमा बस्दाखेरि यस्तो यस्तो नर्मल नभएर चाहिँ अब सामान अगाडि भएपछि खुट्टा राख्नु भएन, त्यहाँदेखि खुट्टा यस्तो के पछाडि यस्तो दुइटै खुट्टा यस्तो लाउने, अन्त यस्तो यसरी हिँड्नुपर्ने।
लु है, डोरी बाँध्ने चिजहरू सबै मगाएको हुन्छु मैले।
त्यहाँदेखि कोही बेला चाहिँ यस्तो पुरा त्यो सोफामा बसे जस्तो कि एकदम अलिकति पिलित्तै भयो नि गयो।
होइन, अबदेखिको म मगाउँदिनँ, अब फर्स्ट एन्ड लास्ट हो, म मगाउँदिनँ। तपाईँले नै आफै भन्नुहुन्छ नि त, ल्याइदिन्छु नि त भन्नु।
कसरी हुन्छ हाम्रो काईलीको अचारलाई चाहिँ होइन बजारमा अब एकदमै नमुनाको रूपमा उतार्नुको लागि हामी एकदमै तयार भएका छौँ होइन। हजुरहरूले जुन माया र जुन सपोर्ट गरिरहनु भएको छ यसलाई चाहिँ कायमै राखिदिनु होला होइन भन्दै आजको हाम्रो होइन काइली मुकबाङ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ।
मुकबाङ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। Bye Bye.
Bye bye.
Thousand उडी उडी चुप्पा। अरे के गर्नुभएको?
फेरि कस्तो क्यामेरा
र भाँडा माझिदिँदै हुनुहुन्छ, मलाई हेल्प गरिदिउँ।
तर कस्तो
अब म
तिमी अलिकति बोल्दाखेरि अलिकति के के बोलिरहेको छु त्यो पनि सोच्नु कि आफूले पनि।
हजुर किन
के भनेको मैले सधैँ जस्तो कस्तो है, सधैँको जस्तो प्रकारले खाएन मैले, खाउँ खाउँ भएन, त्यत्रो भात खाएँ मजाले गम गम खाइरहेको थियो होइन। के भएको खायो तिमी?
मैले तपाईँलाई जिस्केर भनेको कसरी हिँड्नुहुन्छ अरे स्कुटरमा देखाइदिनु त।
अहिले यहाँनिर साबुन पानी
ल यहाँ चाहिँ किनीमा हालेको छु है, डालीमा। यहाँ चाहिँ किनीमा हालेको कति दिन भइसक्यो, अब निकाल्छौँ। सबै हजुरहरूले प्रि पेमेन्ट गर्नुभएकोहरू नआतिनु, टाइम लाग्छ है, घाम छैन काठमाडौँमा, त्यही त हो नि अहिले कोही बेलामा लाग्छ कोही बेलामा लाग्दैन क्या। डालो अस्ति नै ल्याएको।
लु भयो ल।
ल।